तपाईहरुले नोभेम्बर 15 मा हुन लागेको टपिकको फर्म भर्नु भएको छ अनि टपिक नेपालले तपाईहरुलाई इमेल पठाइसकेको छ पेमेन्टको लागि, तर तपाईहरुले हुन्छ नि कसरी पेमेन्ट गर्ने भन्ने थाहा छैन भने यो भिडियो तपाईले स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। तपाईहरुलाई यो भिडियो एकदमै हेल्पफुल हुनेछ। र यसको डेडलाइन रहेको छ अगस्त 14 4 PM सम्म रहेको छ। सो त्यो टाइम अवधिमा चाहिँ तपाईले आफ्नो पेमेन्ट चाहिँ गरिसक्नु होला, हैन। सो अब ढिला नगरिकन हामी अब कसरी स्टेप बाई स्टेप अब पेमेन्ट गर्ने भन्ने कुरा सिक्न गइरहेको छौँ है। सो पहिला जानेछौँ अब जिमेल चेक गर्नको लागि। अनि तपाईको जिमेलमा स्मार्ट सिट अटोमेटिक भनेर तपाईको टपिक नेपालबाट एउटा मेल आएको हुनसक्छ अथवा हुन्छ, तपाईले चेक गर्नुहोस्। र त्यहाँ जाँदाखेरि तपाईको इन्टरफेस यस्तो हुन्छ है, स्मार्ट सिटबाट आएको हुन्छ। अनि तपाईलाई त्यहाँ मजाले अब पेमेन्ट इन्स्ट्रक्सन पनि दिइरहेको हुन्छ। अगस्त 14 सम्म है, 26 4 PM सम्म रहेको छ। अरू पेमेन्टको मेथडहरू म तपाईलाई भन्नेछु। अब लिङ्कमा क्लिक गरौँ। हामी लिङ्कमा क्लिक गर्दाखेरि यस्तो इन्टरफेस आउँछ। अनि यसमा तपाईले अब आफ्नो इमेल हाल्नुपर्ने हुन्छ अनि कन्टिन्यू गर्नुहोस्। साइन इन विथ माइक्रोसफ्टबाट होइन कि अब तपाईको साइन इन विथ गुगलबाट जाने हो। अब हामी यहाँ त क्लिक गर्नेछौँ। ढिला नगरिकन अलिकति चाँडो चाँडो गर्नेछौँ है, सकेसम्म। लोडिङ हुँदैछ, एकछिन पर्खिनुहोस्। अब यसरी कन्टिन्यू गर्दाखेरि तपाईको यस्तो इन्टरफेस आउँछ, तपाईले पनि मजाले हेर्न सक्नुहुन्छ, हैन। अनि जहाँ चाहिँ तपाईको 109 टपिक परीक्षा शुल्क भुक्तानी फारम भनेर बकाइदा आएको छ। अनि तल स्क्रोल गर्दाखेरि चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ नोभेम्बर 15, 2026, ST Mary Secondary School, Dhaulakhel, Lalitpur भनेको छ। अब यो एक्जाम हुने डेट र तपाईको अब प्लेस भइहाल्यो। यो हामी स्किप गर्नेछौँ, तल जानेछौँ अब ढिला नगरिकन। सो अब यहाँ चाहिँ हामीले यो डिटेल्सहरू भर्नुपर्ने हुन्छ। अनि अब हामी भर्नेछौँ है। तपाईले भर्दाखेरि चाहिँ मिस्टेक नगर्नुहोस् ल। अनि त्यसपछि डेट अफ बर्थ भर्नेछौँ। डेट अफ बर्थ भर्दाखेरि तपाईले जहिले पनि आफ्नो इयर, मन्थ अनि त्यसपछि आएर डे भर्नुहोला। अनि अर्को रहेको छ तपाईको अब कन्ट्याक्ट नम्बर चाहिँ तपाईले भर्नुहोला, जुन चाहिँ तपाईले पहिला भरेको अनुसारले नै भर्नुहोला, किनकि तपाईको यदि मिस्टेक भयो भने हुँदैन। अनि तपाईले अब तल स्क्रोल गर्दाखेरि चाहिँ क्लिक फर क्युआर कोडमा तपाईले यहाँ क्लिक गर्नुपर्ने हुन्छ है। अनि तपाईको क्लिक गरिसकेपछि तपाईको इन्टरफेस चाहिँ यस्तो आउँछ, जहाँ चाहिँ तपाईलाई हुन्छ नि स्क्यान कोड दिइरहेको हुन्छ है। त्यो स्क्यानमा तपाईले हुन्छ नि बैंक थ्रु अथवा ई-सेवा थ्रु चाहिँ तपाईले अब पैसा पेमेन्ट गर्न सक्नुभयो। हामी एकछिन हल्का अब मोबाइलमा अल्झिन्छौँ है। ल, अब हामी स्क्यान गर्नेछौँ। अनि स्क्यान गरिसकेपछि हामी मजाले पठाउनेछौँ। अनि यो तपाईको पेमेन्ट गरिसकेको चिज चाहिँ हामी यतापट्टि सेन्ड गर्छौँ, किनकि त्यहाँ पनि अपलोड गर्नुपर्ने हुन्छ। Okay, done. अनि यति तपाईको डन गरिसकेपछि तपाईले यो एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ तपाईको जेपिजी फाइल अथवा पिडिएफ फाइलमा हुनुपर्छ। यहाँ पनि तपाईले मजाले मेन्सन गरेको छ। अनि अपलोड गरिसकेपछि तपाईको यहाँ तल हेर्न सक्नुहुन्छ तपाईले ट्रान्ज्याक्सन आइडी, युनिक आइडी, कारोबार आइडी भन्ने कुराहरू देख्नु भएको छ। त्यसमा चाहिँ तपाईको यदि तपाईले बैंक थ्रु अब पेमेन्ट गर्नुभएको छ भने चाहिँ त्यो बेलामा चाहिँ तपाईको रेफरेन्स कोडमा जे छ त्यही हाल्नुहोस्। अनि यदि तपाईले ई-सेवाबाट हाल्नुभएको छ भने चाहिँ ट्रान्ज्याक्सन कोड भन्ने तपाईको सुरुमै आउँछ, त्यो हाल्नुहोला है। अनि त्यति गरिसकेपछि चाहिँ अब हामी अनि तपाईले पेमेन्ट गरेको जुन अब मेथडबाट पेमेन्ट गर्नुभएको छ, यदि त्यसमा तपाईको छुट्टै नम्बर छ भने चाहिँ तपाईले राख्न सक्नुभयो, होइन त्यो नम्बर छ भने तपाईले यो पार्ट चाहिँ स्किप गर्न सक्नुहुन्छ। सो म यो पार्ट स्किप गर्नेछु। अनि त्यसपछि लास्टमा तपाईले हुन्छ नि ख्यल्चे, नाल्चा अथवा भुक्तानी मिति चाहिँ तपाईले पहिला वर्ष, होइन महिना, अनि त्यसपछि दिन गरेर तपाईले त्यहाँ भर्नुपर्ने हुन्छ। हामी भर्नेछौँ। अनि यति भरिसकेपछि हामीलाई फेरि अब हामी एकचोटि रिचेक गर्नेछौँ है। ल, रिचेक पनि कम्प्लिट भएको छ। रिचेक कम्प्लिट भइसकेपछि चाहिँ अब हामी अब यसलाई कन्टिन्यू गर्नेछौँ है। कन्टिन्यू अथवा सबमिट गर्नेछौँ। सबमिट गर्दाखेरि चाहिँ तपाईँलाई यहाँ एउटा select all image with car भनेर आएको छ। यहाँ चाहिँ अब तपाईँले जे पनि आउन सक्छ है, त्यसलाई तपाईँले त्यही अनुसारले सिलेक्सन गर्नुहोस् अनि भेरिफाई गर्नुहोस् है। ओके, भेरिफाई गर्दा सबमिटिङ भनेर आइरहेको छ।
Then here is the final result. यसरी तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। अनि सबैजनालाई हुन्छ नि अल the best. अनि कतिपय भाइ बहिनीहरूको चाहिँ अब हुन्छ नि पेमेन्टको लागि इमेल आएको छैन होला। त्यो चाहिँ तपाईँले आफूले फर्म भर्दाखेरि मिस्टेक गर्नुभएकोले गर्दाखेरि नआएको हो। अब नेक्स्ट टाइम ट्राई गर्नु होला। सबैजनालाई त्यही भन्न चाहन्छु। र जो जति भाइ बहिनीहरूले टपिकको फर्म भर्नुभयो, अब त्यही अनुसारले प्रिपेरेसन पनि राम्ररी गर्नु होला। सबैजनालाई अल the best.